Hello guys, welcome to my YouTube channel. आज चाहिँ अचानकमा संजोगले यो यहाँको रौँ गाउँपालिका किरात पार्कमा आएको छु। यहाँ छोटो भ्लग बनाइरहेको छु, तपाईँहरू पनि आउनु होला। एकदम राम्रो ठाउँ रहेछ, सोचेको भन्दा पनि एकदम रमाइलो ठाउँ रहेछ। संजोगले आज म आइपुगेँ र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला है। यो चाहिँ एकदम यहाँ सुरुमा चाहिँ इन्ट्रान्स चाहिँ एकदमै राम्रो रहेछ। यहाँ एकदम टक्कै गेट बनाइएको छ। तपाईँले रौँ गाउँपालिका भनेर चाहिँ ट्याक्कै यसरी देख्न सक्नुहुनेछ। एकदम रमाइलो छ यहाँ, चिसो हावा, सोचेको भन्दा एकदम रमाइलो मौसम, एकदम दिन चाहिँ एकदम धुम्म देखिँदो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुनेछ है गाइस। कति शीतल कति आनन्द। ल गाइस, तपाईँहरू पनि यहाँ चाहिँ एकचोटि आउनु होला, एकदम रमाइलो ठाउँ छ, एकदम शीतल शान्त वातावरण छ। तपाईँहरू पनि आउनु होला। म चाहिँ एक्लै लखर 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 कुदिरहेको छु। के गर्नु अब, भिडियो बनाउनै पर्यो, युट्युब च्यानलको लागि भए पनि आउनै पर्यो। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्न, के गर्नु, तपाईँहरूको लागि यत्रो सङ्घर्ष गरिरहेको छु, यत्रो भिडियो निकालिरहेको छु। ल म चाहिँ यता सर्टकट जानु पर्यो। यता दुईवटा बाटो रहेछ, यता माथितिर पनि छिर्न सकिन्छ गाइस। तर यहाँ जे जे भए पनि शीतल छ क्या, आनन्द छ। त्यही भएर पनि हामीलाई गरेको महसुसै नहुँदो रहेछ, एकदम आनन्द। ल अब म चाहिँ माथि डाँडामा पुग्छु। बाफरे, एकदम गाह्रो छ है, गाह्रो छ गाइस, गाह्रो छ। त्यहाँ माथि पुग्नु पर्यो, त्यो डाँडामा। त्यो डाँडामा पुगेर म फर्किन्छु। अरू केही नभए पनि मौसम चाहिँ एकदम राम्रो छ, यहाँ शीतल छ। तपाईँहरू पनि आउनु होला। आज माबु भ्लगर चाहिँ किरात पार्कमा, तपाईँहरू पनि आउनु होला। र फेरि पनि तपाईँहरू माझमा यहाँको भिडियो नेक्स्ट पार्ट पनि तपाईँहरू माझमा लिएर आउनेछु। तपाईँहरूले भिडियोलाई मन पराइदिनु भयो भने। र एकदम शीतल छ। तपाईँहरूले यो लोकेसन कहाँ पर्छ, यो कुन ठाउँमा पर्छ भन्नु चाहनुहुन्छ भने पनि मैले तपाईँहरूलाई लोकेसन पनि पुरा डिटेल्स बताइदिनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है। यहाँ चाहिँ बाफ्रे बाफ्रे उकालो चाहिँ अलिकति उकालो उकालै रहेछ। ल जे होस्, म चाहिँ आएँ। ल फाइनली म चाहिँ माथिको भ्यू टावर अथवा लभ पोइन्टमा आइपुगेँ। ठ्याक्कै त्यहाँ चाहिँ दुईजना जोडी बसिरहेको जस्तो छ। ल जोडी पनि, दुईजना जोडीलाई पनि सफलताको शुभकामना। ल म चाहिँ ठ्याक्कै यहाँ परबाट हिँड्दै हिँड्दै आएँ। लगभग लगभग आधा घन्टा चाहिँ म हिँडिसकेँ। यो परबाट आइरहेको छु म। तपाईँहरू पनि आउनु होला। ल फाइनली हाम्रो लास्ट पोइन्ट चाहिँ यहाँ हो। म यहाँ पुग्छु र फर्किन्छु। ओह, जस्तै जाडो ठाउँमा आउँदा पनि इन्जिनै तातेपछि गर्मी चाहिँ हुँदो रहेछ है, गर्मी चाहिँ भइहाल्दछ। किनभने अलिकति यहाँ चाहिँ उकालो पऱ्यो नि त, उकालो भएपछि हिँड्नै पऱ्यो। अलिकति स्पिड हिँडेपछि इन्जिन तातेपछि गर्मी चाहिँ हुने भइगयो। ल ल म फाइनली यो देखाएको पोइन्टमा म आइपुगेँ। जाडोमा पनि गर्मी हुँदो रहेछ हौ हिँडेपछि चाहिँ।
किरात पार्क भनेपछि अब किराँतको स्ट्याचु त हुनै पर्यो। चाहिँ हामी किराँतको स्ट्याचुमा आइपुग्यौँ। म यहाँ चाहिँ टिकटक बनाउने, भिडियो बनाउनेको लस्कर चाहिँ यति धेरै छन्। ल, यहाँ चाहिँ एकदम रमाइलो रहेछ क्या। यहाँ फेरि यो कहाँ हो भनेर मैले हेरिरहेको थिएँ। मैले यो चाहिँ कुन ठाउँमा हो भनेर मैले एक दुई ठाउँ भिडियो हेरिराखेको थिएँ। यहाँ रहेछ। म चाहिँ श्री अन्तु नै गएर भिडियो बनाएको जस्तो देखियो, तर यो यहीँ रहेछ। यो चाहिँ किरात पार्कमा रहेछ। ओफ, ए यहाँ चाहिँ ठ्याक्कै श्री अन्तुको पोइन्ट जस्तै हामीले झुल्केको घाम हेरेको जस्तै देख्न सकिने खालको एउटा राउन्ड बोर्ड बनाइएको रहेछ। तपाईँहरूले यहाँ कुखुराको ट्याक्कै कुखुराको भाले कि पो थियो हौ, अनुहार त गाई तर गोरु पो रहेछ भने जस्तो रहेछ यहीँ गाइस। ल, यहाँ चाहिँ हामीले श्री अन्तुमा गएको जस्तो तपाईँले ट्याक्कै राउन्ड बोर्ड देख्न सकिन्छ। यसरी टिकटक बनाएको देखियो। यो अहिले चाहिँ मौसमले अलिकति साथ नदिएको भ्युज चाहिँ हामीले क्याप्चर गर्न सकिएन र मौसम क्लियर भएको बेला म आएर तपाईँहरूलाई यो यहाँको भ्युज पनि क्याप्चर गर्नेछु। ल गाइस, फाइनली म चाहिँ घुमेर पनि फर्किसकेँ। जे होस् रमाइलो भयो होइन, सोचेको भन्दा पनि धेरै रमाइलो भयो। तपाईँहरू पनि किरात पार्क आउनु होला र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला है गाइस।